अब सिटी स्क्यान गर्न जाने हो। यहाँ चाहिँ हाम्रो 10-20 रुपियाँले नै कसैको ज्यानै बाँच्छ भने त होइन साथीहरू, किन नलिने त, सबैले दिनुपर्छ है साथीहरू। Good morning everyone, welcome back to my YouTube channel. It's me Anima Lhamu. साथीहरू, आज पनि म आइसकेको छु है हजुरहरूको सामने एकदमै मेरा छोटा मीठा ब्लग के साथ उपस्थित हो चुकी हूँ मैं निमा लामो। साथीहरू, आज भी मैं एकदमै रेडी होके आ चुकी हूँ आप लोग का सामने, ठीक है दोस्तों। और निमा लामो आज कहाँ जा रहे हैं, क्या कर रहे हैं, वो तो थंबनेल एंड डिस्क्रिप्शन देख के भी पता चल गया होगा। निमा लामो का हेयर तो देखिए ना दोस्तों कि ऐसा हो गया, जिङरिङै परेको हो गया है दोस्तों। आज अभी मैं निकलने वाली हूँ। मैं अभी पूरा कपड़ा सपड़ा पहन चुकी हूँ। अभी मैं जाऊँगी, कहाँ कहाँ जाऊँगी वो तो आप लोगों को भी मैं एकदम साथ में लेके जाऊँगी दोस्त लोग, है कि नहीं? आप लोग को तो लेना ही पड़ेगा। और जितने भी मेरे चैनल में न्यू है दोस्त लोग, प्लीज़ एक सब्सक्राइब कर देना, ठीक है दोस्त लोग, और लाइक कर देना। अगर मेरा वीडियो को पसंद आएगा तो शेयर भी कर देना दोस्त लोग, ठीक है। और क्या बोलूँ, आज मैं कहाँ कहाँ जाना है मेरे को, और मैं वो सभी दिखाऊंगी आप लोगों को। इम्पोर्टेन्ट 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 काम है आज तो मेरा दोस्त लोग का। और क्या करें, बाबा को तो छोड़ के जाना ही पड़ेगा। बाबा भी एकदमै आजकल तो ना चलने भी नहीं सक रहे, ऐसा हो रहा है दोस्त लोग। और क्या करें, तो छोड़ के जाना ही पड़ेगा। लेकिन भाई है घर में, भाई ने बाबा को देखभाल करेगा दोस्त लोग, करेगा, करेगा। और आप लोग एकदम कंटिन्यू बने रहे मेरा साथ। और मैं कहाँ कहाँ जाऊँगी, कहाँ कहाँ क्या क्या करूँगी, वो सभी आप लोगों को साथ में, ठीक है दोस्त लोग। अब दोस्त लोग, निक्लिनुभन्दा अगाडि चाहिँ बाबालाई अलिकति भनिराखेर पनि जानुपर्छ नि त, फेरि नत्र बाबा चाहिँ खोजिरहन्छ हामीलाई। बाबा, ल अब म निक्लेको कि, उता ज्यादा फर्केर नसुत्नुहोस् ल, यता फर्केर सुत्नु, उता ज्यादा फर्केर नि त्यो आँखा सुन्निरहेको छ।
हुन्छ।
अहिले एकछिन उठेर पनि बस्नु ल, भाइ छ घरमा।
ल, ल।
ल, म नानीसँग निक्लेको अब।
हुन्छ। नानी स्कुल जान्छ?
आज स्कुल गएर सिधै उता डान्स क्लास हालेर हो, ठिलिन जोजोको छोरीलाई हेरेर आउँछु नि ल।
ल।
खाना सबै पकाइराखिदिएको छु हो, भाइले अहिले तातो तातो दिन्छ नि ल। ल साथीहरू, बाबालाई चाहिँ भनिराखेर जानुपर्छ नि त, नत्र बाबाले चाहिँ अहिले हामीलाई खोजिरहन्छ। बाबा निकै बिसन्चो टाइपको भइरहेको छ है बाबा, कि भएको छैन? भएको छैन। बाबालाई चाहिँ बिसन्चो लाग्दैन, किनभने बाबा आजकल हिँड्नु ओर्नु पनि निकै नसक्ने टाइपको भएको छ नि त। अन्त त्यही भएर एकछिन एकछिन उठ्नुपर्छ। अहिले उठेर यहीँ यहीँ खुट्टा यसो झारेर बस्नु ल। ल, म गएको ल।
यसो उठेर खुट्टा। खुट्टा हेर्नु ल।
ज्यादा सुतिरहनु पनि हुँदैन नि त। अहिले तपाईँ उठ्नु सक्छ, हिँड्नु सक्छ हो, हिँड्नु पऱ्यो नि त ल। ल, बाई बाई ल।
ल, बाई बाई।
ऊ त घरमा बस्दैन है, डुलिहिँड्छ लुइन होइन। आज यहाँ 6 महिनाको मेहनतको फल कस्तो ल्याउने हो नतासाले, लुइन है, लु। लुइन। उतै मैले माथि चकचक गरिरहन्छ र मैले यहाँ पठाइदिएको थिएँ त साथीहरू। कस्तो चकचक गर्छ घरमा स्कुल छुट्टी छ भने त कि साथीहरू। अन्त फेरि मेरोबाट अलिकति ड्याम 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 पनि भेट्छ नि त उसले। अन्त त्यही कारण चाहिँ ऊ आज 6 महिना मेहनतको फल आज नतासाले देखाउने हो, होइन? के कसो? हाँ? अन्त अब हामी चाहिँ निक्लेको साथीहरू। तलको सिनहरू चाहिँ यस्तो परेको भइरहेको रहेछ है। मुमाको छ। अब लड्छ, लड्छ, नआऊ, नआऊ, लुइन। लुइन, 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 लुइन। यस्तो छ मेरो छोरी त। ल साथीहरू, अब हामी चाहिँ निक्लेको। नतासा र म चाहिँ फर्स्ट अफ अल चाहिँ कहाँ जाने हो साथीहरू, थाहा छ तपाईँहरूलाई? थाहा छैन। साथीहरू, हामी चाहिँ फाइनली लाली फाटक चाहिँ आइपुग्यो। नतासा हिँड्दैछ अगाडि अगाडि। मैं बैक बैक में। और थोड़ा टाइम तो है, क्योंकि हम लोग 11 बजने के लिए 15 मिनट्स में आए थे, तो अभी यहाँ पर 11 हुआ, लेकिन दार्जिलिङको बाटो त नि साथीहरू यस्तो घिनलाग्दो बिग्रेको छ कि ग्याड्डा गुड्डो, ग्याड्डा गुड्डो हुँदै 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 आएको साथीहरू, यति घिनलाग्दो बिग्रेको बाटो भएको छ कि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। ल त अब हामी आमा छोरी चाहिँ यहाँ हिँड्दै हिँड्दै जाँदैछु है।
आमा छोरी आज नतासा बाबीको 6 महिना मेहनतको फल चाहिँ कस्तो छ हेरौँ न साथीहरू होइन। नतासाले आज नतासाको चाहिँ फाइनली आज रिजल्ट हो नि त साथीहरू। थाहा छैन उसले कस्तो गरेको छ है, तर राम्रै गरेको हुनसक्छ। सबै कुरामा पर्फेक्ट त कहाँ हुन्छ र होइन साथीहरू। र पनि I hope मलाई चाहिँ राम्रै गरेको छ जस्तो लाग्छ। अहिले बादमा हेरौँ न साथीहरू है, कस्तो के गरेको छ नतासाले आज 6 महिनाको चाहिँ आमाको नतासाको 6 महिनाको। यसले चाहिँ हामीलाई चाहिँ भुक्दै आउँदो रहेछ नि त साले, भुक्ता है तुम हम दोनों को। एकछिन एकछिन गाडीलाई चाहिँ जानु दिउँ होला हौ। आम्मामा अब यस्तो नि त साथीहरू, मैले नतासाले दुःख गरेको नि त 6 महिना चाहिँ मैले पनि पढाउनु पऱ्यो, उसले पनि पढ्नु पऱ्यो। अब हेरौँ कस्तो गरेको छ। यहाँबाट चाहिँ दार्जिलिङ सहर हेर्नुहोस् है, दामी देख्दो रहेछ। नतासा बेबी त्यो यहाँ अगाडि छ। नतासाले चाहिँ अब भोलि केएफसी खानेमा हेर्नु साथीहरू, नतासाले त एकदमै दामी गर्दैछ योपालि चाहिँ साथीहरू है। नतासाले चाहिँ योपालि चाहिँ एक्जाम एकदमै राम्रो गरेछ साथीहरू। नतासाले चाहिँ ए प्लस लिएछ।
तपाईँको हातबाट केएफसी खानु पाओस् भनेर।
अन्त ए प्लस आयो भने चाहिँ उसले चाहिँ मलाई केएफसी खिलाउनु पर्यो भनेर भनेको थियो त साथीहरू।
है आमा, मैले नि तपाईँलाई केएफसी खिलाउँ, तपाईँले मलाई तपाईँको हातकोबाट केएफसी खानु लागि मात्रै
अन्त केएफसी यो उकालो चाहिँ साह्रो उकालो छ, हिँड्नु साह्रो कि साथीहरू। अब चाहिँ सिधै नतासाको डान्स क्लास पुऱ्याउनुपर्छ साथीहरू, किनभने 1 बजिसक्यो, 1 होइन 12 बजिसक्यो, 12 बजीदेखि हो, तर उसलाई आज आधी घन्टा जस्तो चाहिँ लेटै हुनेछ, कोही बात छैन। र पनि अब हामी आमा चाहिँ चिनेको साथीहरू। ल उही उफ्रिँदैन होइन लुइन, यो सर्टकट लाग्दिएको किनभनेदेखि चाहिँ यहाँनिर उत्रिने मान्छेहरू थुप्रो रहेछ नि त। अन्त त्यही कारण यहाँ मैला छ है बाबा, हेर्दै हिँड ल। अन्त त्यही कारण चाहिँ नतासा म चाहिँ यहाँबाट सर्टकट यहाँ बिग बजार तेर्छ जाने हो साथीहरू, छिटो हुन्छ नि त, छिटो हेर्नु पऱ्यो नि त। अन्त आज हामी अलमोस्ट हाफ आवर लेट भइसकेको छ, तर पनि कोही बात छैन। मैले चाहिँ किन एक दिन भए पनि किन ग्याप गर्ने भनेर चाहिँ हुन्छ हाफ आवर लेट भयो भने कोही बात छैन भनेर चाहिँ लिएर आएको नतासालाई। होइन आया यसरी हिँड्दैछ नतासा चाहिँ। ल फाइनली पहुँच गया नतासा का dance class. Oh my goodness, जानु सक्छौ है? हाँ ल जाउँ ल, बाई बाई। त नतासालाई चाहिँ मैले छोडिसकेँ डान्स क्लास। अब चाहिँ म फेरि हस्पिटल जानुपर्छ साथीहरू, किनभने त्यो जोजोको नानी अस्ति एडमिट भइरहेको छ। अन्त आज सिधै जान्छु भनेर सोचेको, हेरौँ कहाँ छ। अन्त चाहिँ अहिले भेटौँला है साथीहरू। ल म चाहिँ यहाँनिर अरेन त्यो ओह्रालोमा छु। तल नानी चाहिँ त्यहाँनिर उयसमा स्क्यानिङ गर्दैछ भनेर भन्दैछ। हाम्रो दाजुलाई भेटाएँ मैले यहाँ, मेरो ब्रदर सन्चै कहाँ जानुभएको नानी? आमामा, हाम्रो भदौ केटा कत्रो भएछ हौ। जानु ल, मलाई ढिलो हुन्छ। मेरो दादा साथीहरू, मेरो फुपूको छोरा, हामी टिका टालो लगाउने दादा आफू नै साथीहरू। यहाँ ढ्याङ ढ्याङ ढुङ बज्दो रहेछ ल। यस्तो देख्दा चाहिँ साह्रै दुःख लाग्छ नि साथीहरू है, बिचराहरू डोनेसन उठाउँदो रहेछ त्यहाँनिर त्यो पेसेन्टको लागि चाहिँ। मेरो त गोजीमा जति खुद्रा पैसा थियो त्यति हाल्थ्यो साथीहरू। हुनु त हामीले त गरिरहने जरुरी त छैन, हाम्रो त नानीहरूको स्कुलबाट जति पनि हाम्रो नानीहरूको स्कुलमा उयो हुन्छ, हाम्रो च्यारिटी सोमै जान्छ नि त पैसा। अब हाम्रो नानीहरूको स्कुलको थाहै छ तपाईँहरूलाई होइन, थाहा नहुनेहरूलाई मेरो भिडियोबाट पनि थाहा भइहाल्छ, मेरो भ्लगबाट। अन्त र पनि मलाई चाहिँ यस्तो देख्दा चाहिँ कस्तो लागेर आउँछ कि साथीहरू, हाम्रो 10-20 रुपियाँले नै कसैको ज्यानै बाँच्छ भने त होइन साथीहरू, किन नदिने त, सबैले दिनुपर्छ है साथीहरू। ल ल फाइनली आमामा गाउँले गाउँले भेटेछ फेरि, गाउँले गाउँले भेटेछ फेरि, यहाँ सबै जग्गातिर भेट्दै भेट्दै यो सबै हाम्रो गाउँको भाइहरू है साथीहरू। अन्त दाजुभाइ हो दुईजना फौजीहरू, बिचरा के पर्खेको होला साथीहरू। म चाहिँ फर्स्ट अफ अल माथि उसमा जान्छु युमामा, त्यहाँनिर स्क्यानिङ गर्दैछ के भनेर चाहिँ भन्दै थियो। त्यहाँनिर पहिला हेर्छु, भेट्छु कि भेट्दिनँ। त्यहाँ छैन भने चाहिँ म फोन गर्छु जोजोलाई। जोजो पनि आउनु हुँदैछ अरे साथीहरू। यस्तै हुन्छ साथीहरू, इमर्जेन्सी इमर्जेन्सी हिँड्नु पर्दा त। म चाहिँ साथीहरू यहाँनिर टुक्सुक्क बसिरहेको छु, किनभनेदेखि यहाँनिर उयो गर्नु पऱ्यो नि त, नम्बरै छैन मसँग नानीको। जोजो त अब भर्खर आउनु हुँदैछ अरे। अन्त यहाँ कहाँ छ, अब फोन गर्छु पहिला म, अन्त बाहिर निक्ल भन्छु नि त होइन साथीहरू। हतार हतार कहाँ जानु भित्र साथीहरू। ल कन्टिन्यू आयो, थाकेँ पनि म चाहिँ। त्यहाँबाट चाहिँ निक्लेको हामी सिटी। ल यहाँबाट चाहिँ स्क्यानिङ चाहिँ भइसकेको छ साथीहरू। अब फेरि सिटी स्क्यानिङ गर्नुपर्ने अरे। अन्त पहिला चाहिँ तल अब हस्पिटल जानुपर्ने रहेछ। हेरौँ के कस्तो हुन्छ है। ल साथीहरू, हामी चाहिँ अहिले कहाँ गएको मलाई पनि थाहा छैन। ऊ नानाहरूको पछि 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 हिँड्दैछु म चाहिँ यहाँनिर किनभने मलाई चाहिँ थाहा छैन नि त कहाँनिर गएको हो भनेर। अन्त म चाहिँ पछि पछि नै हिँड्दैछु, हस्पिटल गएको हो कि कहाँ गएको हो, हिँडेको हिँडेको छ। ल म पनि हिँड्नु पऱ्यो नि अब सँगसँगै, कता गएको गएको। हामी चाहिँ टक्लक्कै यहाँ हस्पिटल आइपुगेछ नि त यहाँनिर। आया ल ठक्कै आइपुग्यो। ल हामी चाहिँ यहाँनिर हस्पिटल। त्यो त सर्टकट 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 आउँदा चाहिँ यस्तो हुँदो रहेछ नि त साथीहरू। यहाँ चाहिँ डिस्ट्रिक्ट हस्पिटल दार्जिलिङ आइपुग्यौँ। आमामामामा थग्यो। अब चाहिँ उपरतिर हामी चाहिँ अब सिटी स्क्यान पर जाने अरे। यहाँ चाहिँ भइसकिसकेछ, अब चाहिँ पर जाने। ल सामान निकाल्नु पर्ने साथीहरू। कहाँ अन्त यहाँ त अब बन्द भइसकेपछि सामान लिनु मात्रै आएको भनेर आउनु पऱ्यो नि त, नत्र त दिँदैन, किनकि 2 बजी क्लोज भइसकेको हुन्छ नि त। अन्त त्यही भएर त सामान लिनु मात्रै भनेर, नत्र त कहाँ दिन्छ साथीले। रुल्स is rules नि त। अन्त त्यस्तो हुने रहेछ कुराकानी भन्ने रहेछ, नत्र त उयो अगाडिबाट स्वाट्टै सुविधा थियो। लु त म चाहिँ यहाँबाट अब निक्लिनु पऱ्यो, किनभनेदेखि चाहिँ मेरो नानीको छुट्टी हुन आँट्यो नि त। 2 बजी छुट्टी हुन्छ, यहाँ 2 बज्नुको लागि 8 मिनट मात्रै बाँकी छ साथीहरू। म चाहिँ माथि 8 मिनटमा चाहिँ पुग्नुपर्ने हुन्छ, त्यही कारणले गर्दा चाहिँ अब चाहिँ म चाहिँ निक्लेको। आमामा के हो, बाइकले पनि हान्लाई जस्तो गरेर पाउँछ त। यति ब्युटिफुल दिन भइरहेको छ आज चाहिँ, वाह घाम लागिरहेको छ दामी। ल म चाहिँ लाग्दिएको। कसले चाहिँ यहाँ आइसक्रिम खाँदै हिँड्दैछ साथीहरू। ल आज गरम पनि भयो, अन्त त्यही कारण उसलाई चाहिँ आइसक्रिम खिलाइदिएको मैले। ल अब चाहिँ हामी घरको तर्फ रवाना हुने, किनभनेदेखि चाहिँ म चाहिँ अलिकति ढिलो भयो नि त आज, उसको ऊ छुट्टी भएर पनि बसिरहेको रहेछ बिचरा। त्यहाँ हस्पिटलमा उयो गर्दा ओर्दा उकालो 10 मिनटमा पनि नपुगेको नि त साथीहरू म चाहिँ। अन्त त्यही कारण चाहिँ अब चाहिँ हामी चाहिँ आमा छोरी चाहिँ लागेको उतै खाँदै खाँदै हिँड्ने अरे। ल उता भयो है, आज त गाडी आउँदैन एउटा पनि। उसको त घुमको त यहाँ रुमिरहेको छु, गाडी त आउने नाम निशान छैनन्। नतासा हौ आमामामा, यो हो नि आइसक्रिम खुवाइ त है, डरलाग्दो। एउटा त आयो गाडी, यसमा चढ्नुपर्छ होला। के गरेको नतासा त आमामामा। लु साथीहरू, हामी चाहिँ फाइनली राई भिल्ला आइपुग्यो। यहाँ दोकान खुल्ला छ भने चाहिँ इस्कुस लगेर जाउँ भनेको थिएँ। हिजो म सब्जी गर्नु जानु भ्याइनँ नि त, अनि त्यहाँबाट लैजाउँ मिठो छ इस्कुस भनेर त भन्दै थियो। खै त दोकानै त बन्द रहेछ, यो झरप त तिनटै बन्द रहेछ। आया खै एकछिन पानी खाऊँ त नतासा, म पनि अलिकति पानी खाउँ। बस्दा बस्दा दोकान चाहिँ टक्कै खोलिहाल्यो। अलिकति इस्कुस चाहिँ लगेर जानु पऱ्यो भनेर नि। अब के गर्नु, खाऊ नखाऊ इस्कुस। इस्कुस मिठो छ भनेको सुनेको थिएँ नि त। यति नै हो? ए इस्कुस त यति रहेछ नि त। नि साथीहरू हेर्नु न, हाम्रो सब्जी त भुइँभरि पो यो मकैको सिसा। आया भाइलाई फेरि अर्को झोला मागेर लिएर आएको यहाँ। यसमा चाहिँ डल्ले खोर्सानी छ, डल्ले खोर्सानी, यो स्क्वास खै त डङ्गै भुइँभरि भयो नि त साथीहरू। आलु भुइँभरि, आलु भुइँभरि। यो आलु चाहिँ भरे बिरयानी बनाउनुको लागि हो साथीहरू, आलु बिरयानी बनाउने। ल आमा।
नानीले एक्जाम राम्रो गरेछ।
हो।
ए+ पाएछ। राम्रो गरेछ योपालि।
आज आयो।
अहिले लिएर आएको।
ए।
सिधै डान्स क्लास लगेर अन्त लिएर आएको।
ए।
राम्रो गरेछ नि योपालि त। लु, खाँदै गर्नु, म चिया बनाइदिन्छु ल।
पोहोर पनि
हजुर?
राम्रो गरेको होइन?
पोहोर पनि राम्रै गरेको।
त्यो।
योपालि चाहिँ एकदमै राम्रो गरेछ कि त्यो पेपरहरू त लिनु दिएन घरमा, स्कुलमै राख्यो।
ए।
ल, खानु, म चिया बनाइदिन्छु ल। भर्खर त आएको अन्त है।